यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव चक्रपाणि खनाल बालदेव हुनुहुन्छ। तपाईँलाई म नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
के छ चक्रपाणिजी, तपाईँ त चुनावमा हुनुहुन्छ होला होइन, कपिलवस्तुतिरै हुनुहुन्छ,
हजुर कपिलवस्तुमै छु।
टिकट पाउने निश्चित भयो?
अब नीतिले निश्चितै छ, घोषणा भएको त छैन, तर हामीले जुन नीति बनाएका छौँ गठबन्धनले पहिले जसले जहाँ जितेको उसले पाउने नीति अनुसार अब पाइन्छ होला।
त्यसो भए जसले जहाँ जितेछ सबैले पाउनु भयो टिकट।
अब करिब करिब अब त्यो गठबन्धनको प्रारम्भिक नीति त्यही हो, कुनै विशिष्ट केस भएन भने यसैलाई लागू गर्ने भन्ने छ।
तर तपाईँको पार्टीभित्र पनि द्वन्द्व छ, विवाद छ होइन? माओवादी केन्द्रमा धेरैलाई टिकट चाहिएको छ तर थोरैले सिट पाएछन् होइन, क्षेत्रको कुरा गर्दाखेरि।
अब त्यो त भइ नै रहन्छ सबै पार्टीमा, तर अन्य पार्टीभन्दा सायद हाम्रोमा कमै झगडा छ अहिले, त्यस्तो खासै चाहिँ टिकटको लागि छैन।
तर धनकुटामा विद्रोह भइसक्यो, धनकुटाबाट विद्रोहको सुरुवात भइसक्यो।
धनकुटामा केही साथीहरूले गरेको कुरा मिडियाबाट मैले थाहा पाएँ, तर त्यस्तो विद्रोह त नभनौँ, केही असन्तुष्टिहरू त्यहाँ व्यक्त भएको भन्ने कुरा थाहा पाइयो।
अब के हुन्छ त, माओवादी केन्द्रले कति सिट पाउला यसपटक भन्नुहोस् त? आज सहमति हुँदैछ
अब यो सबै बाँडफाँडमा कार्यदल खटिएको छ, त्यसले गर्दा मैले यति नै सिट भन्न त गाह्रो छ।
होइन?
जे होस् अब अघि
मोटामोटी तपाईँहरूको बिचमा भएको सहमति, पार्टी अध्यक्ष प्रचण्डसँग तपाईँले कुराकानी गरिरहनु भएको छ नि त,
होइन कुराकानी त भइरहेकै छ, तर यति नै सिट भनेर भन्न त गाह्रो छ। किनभनेदेखि हामीले त्यही हो 50 सिटको आसपासमा अरू सबैसँग तालमेल गर्दा 50 सिटको आसपास हुनसक्छ माओवादीलाई भन्ने पहिलेदेखिको मोटामोटी होमवर्कमा त्यही चलिराखेको छ के अरे। त्यसो गर्दा त्यो 50को हाराहारीमा हुन्छ होला।
50 सिट पाउने तपाईँहरूले यसपटक,
हजुर
तर गाह्रो होला नि, 50 सिट तपाईँलाई दिने कङ्ग्रेस तयार छैन
कङ्ग्रेसको मात्रै, कङ्ग्रेसले दिने लिने भन्दा पनि अब केही घटबड हुने कुरामा हाम्रो कुनै त्यस्तो विमति छैन। किनभनेदेखि गठबन्धन भित्रका दलहरूको जसको जहाँ चाहिँ उपस्थिति छ त्यसलाई सम्मान गरेर सिट बाँडफाँड गर्ने कुरामा त्यस्तो विमति कसैमा छैन।
होइन। काङ्ग्रेसले तपाईँहरूको बिचमा सहकार्य होला, एकीकृत समाजवादी र जसपाको बिचमा पनि सहकार्य होला, चुनावमा तालमेल होला, तर कपिलवस्तु एकमा छ नि कङ्ग्रेसका नेताहरूले कार्यकर्ताले तपाईँलाई साथ दिन्छन्, दिपकुमार उपाध्यायले तपाईँलाई सहयोग गर्नुहुन्छ?
होइन, गर्नुहुन्छ उहाँले, यो गठबन्धनको कुरा हो, उहाँले सहयोग गर्नुहुन्छ, सहयोग मात्रै होइन, यो त एउटा नीति नै बन्यो नि, गठबन्धनको नीति भन्नु नै पार्टीको नीति हो। त्यसकारण चाहिँ नि सहयोग नगर्ने भन्ने प्रश्नै आउँदैन। अरू फेरि हाम्रो सबै हिसाब किताबले पनि उहाँले मलाई सहयोग गर्नुहुन्छ।
त्यसमा अब देशभरि गठबन्धन नै बन्ने भयो होइन, तपाईँहरू एक्लै चुनावमा नजाने माओवादी केन्द्र।
एक्लै चुनावमा जाँदैन, किनभनेदेखि गठबन्धन त बन्ने नै भयो। यो सुरुदेखि नै हामीले स्थानीय तहको चुनावदेखि नै गठबन्धन कायम रहन्छ, सरकार चाहिँ गठबन्धनकै सरकार कायम रहन्छ र चुनावपछि पनि सम्भवतः 5 वर्ष गठबन्धनकै सरकार रहन्छ भन्ने कुरा त हामीले प्रश्न पारेका छौँ नि स्थानीय तहकै गठबन्धनमा।
गठबन्धन भनेको मिलेर खाने होइन, मस्त सत्तामा बस्ने, मन्त्री बन्ने,
अब यो चाहिँ नि कतिपय यो फेसबुकै भाषा त प्रयोग गर्न भएन ऋषिजीले, तर जे होस् फेरि गठबन्धन त्यो मात्रै त्यस्तो कुरा त होइन।
सत्तामा पुग्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, मिलिमिली खाने।
होइन, आखिरी चाहिँ एउटा संरचना सत्ता भनेकै अथवा हाम्रो सरकार सत्ता जे भन्नुहुन्छ संविधान कानुन जे हामीले बनाएका छौँ त्यस अन्तर्गत एउटा सरकार त चाहियो नि त। त्यो सरकार चाहिँ नि अब ठिक छ, त्यसका कमी कमजोरी विगतका सच्याएर सरकारले चाहिँ जनताको पक्षमा राष्ट्रको पक्षमा काम गर्ने कुरा अब एउटा भयो, तर चाहिँ फेरि अब त्यो मिलिजुली खानैका लागि सरकार भन्ने कुरा त गलत हो। हेर्नुहोस्
तर अब तपाईँहरूलाई छ नि निर्वाचन आयोगले आचार संहिता लागू गरिदियो अब आजबाट, प्रधानमन्त्री र मन्त्रीसम्मलाई प्रचार प्रसारमा रोक।
हजुर, यो चाहिँ त मलाई लाग्दैन कि अब, किनभने राजनीतिक पार्टी र त्यसका लिडरहरू ठिक हो, त्यसमा चाहिँ नि सत्तामा बसेर त्यसको चाहिँ दुरुपयोग गर्न पाइएन, सरकारमा रहेर दुरुपयोग नगरी, यानि कि अब सरकारी गाडीमा प्रतिबन्ध लगाइदिए भयो होइन, झन्डासहित जान नपाइने भन्न सकियो। अरू चाहिँ नि अब सरकारको खर्चमा चुनाव प्रचार प्रसार गर्न नपाइने, यी कुराहरू एकदम ठिक छन्। तर चाहिँ नि अब अर्को क्षेत्रमा आदि इत्यादि प्रचारै गर्न नपाउने, जान्न नपाउने त्यस्तो हुँदैन। किनभने यो राजनीतिक दल हो र राजनीतिक नेताहरू नै चुनावमा उठेका हुन्छन्, त्यो कुरा त बुझ्नु पर्यो नि।
होइन, तर पनि त समस्या त छ नि, तपाईँले हेर्नु भएको छ, जटिलताहरू छ, किनभने मन्त्री र प्रधानमन्त्रीले कहीँ पनि जान नपाउने अरू निर्वाचन क्षेत्रमा,
त्यो कुरा चाहिँ नि त्यति ऊ चाहिँ देखिँदैन हेर्नुहोस्, किनभने अब जस्तै प्रधानमन्त्री पार्टी प्रमुख हुन्छ, राजनीतिक हिसाबले चाहिँ
मुख्यमन्त्री पनि जान नपाउने, प्रदेशका मन्त्रीहरू पनि आफ्नो क्षेत्रबाहेक अन्त जान नपाउने।
नै त्यो कुरा ठिकै हो। अब त्यो आएको छ आचार संहिता त्यही रूपमा चाहिँ जारी भएको भन्ने त सुनियो, तर चाहिँ जे होस् फेरि त्यसले राजनीतिक दल र त्यसका नेताहरूलाई जो अहिले चाहिँ सरकारमा पनि हुन्छन् र उनीहरू पदीय दायित्व यी सबै कुराहरू त छ, त्यसको मर्यादाभित्र रहनु पर्यो। तर चुनाव प्रचार प्रसारको सन्दर्भमा कुनै नेता चाहिँ नि यो चाहिँ टेरिटोरीभन्दा बाहिर जान नपाइने भन्ने कुरा त गलत हो।
होइन, चुनाव प्रचार प्रसार गर्दाखेरि मनोनयनमा तपाईँहरू जाँदाखेरि पनि 25 जनाभन्दा बढी जान नपाउने, लिएर जान नपाउने,
त्यो ठिक छ। अब 25 जना चाहिँ भित्र जाने 25 जना होला, निर्वाचन अधिकृतको कार्यालयमा 25 जना जाने, बाहिर त के जति पनि त हुन्छ, जनता यत्रो सडकमा हुन्छ, कहीँ हुन्छ।
जनतालाई पनि उतार्न नपाउने सडकमा।
होइन, त्यो त अब उतार्न जरुरी त छैन, ठिक छ, त्यो नोमिनेसनकै दिन सबै तामझाम गर्नुपर्छ भन्ने त होइन, तर चाहिँ अब 25 जना अब ठिक छ, त्यो पनि एउटा चाहिँ दायरा हो, त्यो दायरालाई पनि मनन गर्नुपर्छ।
तपाईँको पार्टीले अमेरिकन सहायक मन्त्रीको नेपाल भ्रमण आजबाट हुँदैछ, कसरी लिएको छ माओवादी केन्द्रले?
अब यो बारेमा चाहिँ त्यो सकारात्मक छ उहाँको भ्रमणको सन्दर्भमा, तर चाहिँ आन्तरिक हिसाबले कसरी
चुनावको मुखमा अमेरिकन सहायक मन्त्रीको नेपाल भ्रमण।
होइन, त्यो त अब कति बेला हुन्छ, उहाँहरूको सेड्युल के थियो त्यो हामीलाई थाहा भएन। तर जे होस् फेरि अमेरिकासँगको हाम्रो सम्बन्ध जे छ त्यही अनुसार चाहिँ सरकारले त्यसलाई चाहिँ हेर्ने हो। अहिले हाम्रो पार्टीको सन्दर्भमा त सायद अब हाम्रो पार्टीको केन्द्रीय नेतृत्व अध्यक्षसँग यो बारेमा चाहिँ उहाँले नै गर्नुहोला, मलाई यो बारेमा थाहा छैन।
अब भावी प्रधानमन्त्रीको शेरबहादुर देउवा कि प्रचण्ड?
अब भावी प्रधानमन्त्रीको कुरा गर्दा मलाई लाग्छ सहमति नै हुने हो। आलो पालोकै ऊ नियमअनुसार हामी अगाडि बढ्ने हो। त्यसो गर्दा चाहिँ को हुन्छ अहिले नै भन्न अलिक गाह्रो छ। प्रचण्डको पनि सम्भावना छ, किनभनेदेखि अब काङ्ग्रेसले अहिलेसम्म भनौँ यो पछिल्लो सरकार काङ्ग्रेसले चलाइरहेको सन्दर्भमा ठुला दलहरूबाट नेतृत्व गर्दै जाने हो भने दोस्रो वरीयतामा माओवादी रहन्छ होला। त्यसले गर्दा चाहिँ प्रचण्ड हुने सम्भावना पनि प्रबल देख्छु म।
अब तपाईँले चाहिँ जाँदा जाँदै म एउटा गम्भीर प्रश्न सोध्न चाहन्छु। न्यायालयमा छ नि तपाईँले फेरि चलखेल गर्नुभयो क्या, न्यायालयलाई फेरि गिराउने काम गर्नुभयो, कमजोर बनाउने काम गर्नुभयो र ऐन कानुन र संविधान विपरीत गरेर निर्णय गर्नुभयो। कामु प्रधान न्यायाधीश दीपक कुमार कार्कीलाई तपाईँले प्रधान न्यायाधीश सरको सुविधा दिनुभयो क्या, किन यस्तो गर्नुहुन्छ भन्नुहोस् त?
होइन, न्यायालय सम्बन्धी अहिले यो मात्रै घटना अथवा चाहिँ यो निर्णयसँग मात्रै भन्दा पनि म यसका अन्य श्रृङ्खलाहरूसितै त्यति सहमत छैन म। किन भन्नुहुन्छ भनेदेखि न्यायालय मात्रै होइन, अहिले सरकारका सबै निकायहरू, खास गरेर त हामीले व्यवस्थापित, कार्यपालिका, न्यायपालिका जे भन्नुहुन्छ, यी सबैका जुन एकले अर्कासँग सम्बन्धित छन्, एउटालाई चाहिँ विधि विधान अनुसार नगरेर त्यसलाई चाहिँ फरक ढङ्गले चाहिँ ह्यान्डल गर्छु भन्दा कहिलेकाहीँ चाहिँ दुर्घटनाहरू हुँदै जाने हुन्छ। त्यसले गर्दा सायद त्यसैको केही बाध्यता चाहिँ यो उसमा न्यायालयमा पर्यो र त्यसले चाहे त्यो चाहिँ चोलेन्द्र प्रकरण होस्, चाहे केही निर्णयहरू होस्, त्योभन्दा पहिलेका परिघटनाहरू यी सबै जुन श्रृङ्खलामा छन् त्यो न्यायालयमा मात्रै होइन, सरकार बन्ने क्रममा त्यस्तै ओलीले जहाँबाट यसको सुरुवात गरे र त्यसमा फेरि प्रतिक्रिया दिँदै जाँदा जुन स्थिति बनेको छ यो बेठीक हो र यसलाई अलिकति चाहिँ संविधान त यसलाई जुन रूपमा हामीले व्याख्या गरेका छौँ त्यो अनुसार नै अगाडि बढाउनुपर्छ। यसलाई चाहिँ नि संविधानभन्दा बाहिरबाट कुनै पनि हस्तक्षेप हामीले सुरु गऱ्यौँ भने सायद त्यसले यस्तै प्रकारका व्यक्तित्वहरू निम्त्याउँछ।
Thank you so much चक्रपाणि खनाल बलदेवजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, यहाँलाई पनि धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।